हाई गाइज, हामी चाहिँ गाउँ लाग्न लागिसकेको छौँ कुल पूजाको लागि। अब चाहिँ अरू सबै निस्किसक्नुभयो, हामी चाहिँ अब निस्किन थालेको घरदेखि एकदम ढिलो भइसक्यो। बिहान बिहानै रेडी भएर। Are you ready? Bye bye. ल बस्नु है दिदी। रोसा रोसा बाई। टुन्टु यता बाई। टाटा गर छिटो नगर्ने रे। ल बस्नु है त दिदी घर कुरेर। Bye bye. ल हामी चाहिँ हिँडेको चल्देको। बुढो चाहिँ झोला बोकेर टुई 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 हिँड्नु भयो। गाडी उतो रहेछ, त्यो गाउँतिर हिँड्ने गाडी। सानो वागहरू बसिसक्यो, हामीलाई ढिलो गर्यो भनेर कराउनु भयो होला। हामीसँग हुनुहुन्छ हाम्रो ठुलो निनी। हेलो मिरा निनी, हेलो बुनु, पुसाई निनी, आमा।
हाई, गुल्मीको यात्रा सुरु हुँदैछ सुनलबाट।
गुल्मीको यात्रा यता हाम्रो ड्राइभर दाई यति छौँ। अनि हाम्रो भोटु चाहिँ बाहिर चढ्नै हुनुहुन्छ गाडी फर्काउँदै। हामी चाहिँ सुनलदेखि लाग्यौँ। बुटोल आयो, हामी लिम्जा जाने चाहिँ। कता हुनुहुन्छ निनीहरू? झर्नु भएन। भोक लाग्यो, केही खानु पर्ला। गाडी चाहिँ डेन्जर अप्ठ्यारो रहेछ है सिट। हो त्यो सानो ढाड दुखेर कस्तो भएछ। हजुर आमा, हजुर जानु भएन के अरे? गए भए रमाइलो हुन्थ्यो।
मजाले घुमेर आओ, नगएको ठाउँमा नि जाओ।
हस्, गए भए रमाइलो हुन्थ्यो के अरे?
स्कुलतिर नि गएँ, माथि गएँ, यता उताको
अगाडि बसेर हेर्दै जाम्ला होइन, अगाडि झन् अप्ठ्यारो रहेछ, ढाड दुखायो।
पाउँछौ कि नै अझ अगाडि।
पाए पार अगाडि नै बसौँ ल। ल राम्रोसँग बस्नु, ख्याल गरेर।
ल राम्ररी जाऊ।
ल ल ल। नकिन्ने अरे। ल दाउ
बदम, मैले बदम यहाँ ल्याइदिएछु म यहाँलाई।
किनेको अरे बुने? कहाँ हिँडेको तिमी?
पहाड।
कसको गाउँ अरे?
हाम्रो आमाको गाउँ।
हो तिम्रो आमाको होइन, हाम्रो आमाको।
मेरो पनि आमा हो भन न,
दुधु आमाको भन न।
मेरो पनि आमा हो।
हो नक्कली भएर हिँडेको अनि। यता हेरेर हाँसिदेऊ त, डिम्पल देखाइदेऊ।
देखाइदेऊ।
अच्छी बुने नक्कली। खै त अरू दुईजना निनी र आमा
तपाईँ जानुभएको
उता जानुभएको छ? ए घर फर्केको अनि हामी मात्रै जाने हो, मम्मी त जाने होइन छ।
हेर त्यो खुट्टा
ठिक यो निनीले चाट भाग्यो।
के जाने?
अಯ್या कति बेला हिँड्ने हामी चाहिँ वेटिङमा छौँ। हाम्रो पुसाइ चाहिँ एकदम हिरो भएर हिँड्नुभएको छ आज। खै यता हेर्नु त, हजुरहरूले देख्नुभयो थियो यस्तो कहिल्यै पुसाइलाई भिडियोमा घरिघरि देख्नुहुन्थ्यो नि। आमामामा आज त खै नि यता हेर्नु त। जोडी त
निनी सिनी।
ए ओहो ओहो
बट्टाइको कुरा फेरि हेर न कस्तो छ।
छाला निकाल्ने भनेको खायो अरे। सुस्मितै यिनको नाम बट्टाइ अरे क्या, सुन्न यिनलाई बट्टाइ भन्छन् अरे क्या। गाडीमा सामान हेर्नु त, मान्छे कति अट्ने हो आमा मामा बाबु है नि, मान्छे झन् कति कोच्ने हो, सिट पाउने हो कि नै, गाह्रो हुने भयो नि। हामी चाहिँ गाडीमा कचाक्क भएर किन बस्ने एकछिन भनेर यहाँ बाहिर बसे हम, निनी र म टिकटक गराउँदै।
मिठाई रेउडी रेउडी अमिलो पेठा पुस्तकारी तिल मिठाई रेउडी।
पेठा 9 बजिसक्यो, अझ हिँडेको छैन। अनि हामी चाहिँ अगाडि पछाडि बसे हम,
तिरपाल त नला आउन्न। यसो भए यो कुखुरालाई छेउमा
नमिलेर यहाँ कोट खोलेर बसेछु,
होइन, बान्न त पर्छ है।
मान्छे नअटेर। यहाँ एउटा आमा हुनुहुन्छ, एउटा ऊ चाहिँ बिचरा गाडी चलाउनै हिँड्ने जस्तो।
एकैटा बान्नु त बान्न पर्छ। कुखुरा किन त्यसरी मोरालतिर ढाकेको?
यो गियरले कसरी हो बस्ने?
मोराल ढाकेको छ नि, तेल ढाकेको छ नि।
यस्तो पनि गराउने हो।
त मिले हो,
मिलेछ नमिले नि हामीले मिलाउँछौँ। अहिले गाडी यता यता गर्दा गर्दा घचाकुचु गरेर पुरा ठाउँमा आउँछ। पिर नरटो।
भोकै भएर मिलेको। अहिले अगायो भने फेरि,
होइन, चल्दा त मिल्छ मिल्नु।
अगायो भने फेरि मिल्दैन नि। अहिले जोरधारामा रोकेपछि फेरि अलि टाइट हुन्छ क्या।
उता भाउजूलाई लिग्न, उता भाउजूलाई लिग्न, उता अलिकति उता भाउजूलाई लिग्न।
हजुर ल, हजुरलाई लिने अरे भिडियोमा।
केलाई लिने हो?
हेलो भन्नु न।
हेलो मेरा बा हेलो भन्ने। अहिले भोकै छ मऱ्यो, अहिले अगाएपछि हामी मिल्दैनौँ, कसो गर्ने हो?
केलाई लिने हो अरे, हँसाउनु हो। नास्ता खाने ठाउँमा आइसकेँ। अब चाहिँ एकदम भोक लाग्छ, नास्ता खान्छौँ। तातो तातो पकौडा, सबै भोक लाएर चाहिँ नास्ता खाएर टन्न भयौँ। अब चाहिँ यहाँदेखि लाग्छौँ। कहाँ छौँ अरे बुढो हामी? हो जोरधाराबाट अब चढ्छौँ। कस्तो भोक लाग्यो, म त हम हम्ती खाएँ है, खान पाए चाहिँ खाएको हो। कस्तो भोक लाग्यो नि मलाई त, बमिट होला जस्तो हुन्छ क्या गाडीमा हिँड्दा भोक लाग्यो भने। खायो स्याममा खायो, अब चाहिँ चल्दिने। रेडी भएर खाना कुलाउँछ अरे। अब कहाँ रेडी हो मलाई त थाहा छैन, सुनेछु मात्रै। अनि नबस्नु फेरि उल्टिनु होला, पत्रात्त गर्नु होला अरे। किन हिँडेन निनी? गाडी नै हिँड। अबै निनी रहेछ, म त को मान्छे हो, टाउको बाँधेर बस्नु भएको छ है। को हो यो मसँग साखै हुन आएको? को हो यो बाटुली पट्टै?
एमा
हिजै नुहाएको म त। अँ भोलि नि नुहाउनु पर्छ भनेर। ल गीत आऊ, एउटा गीत यिनको प्रतिभा सुन्ने हो गाइज। ल है त, हाम्रो बुनुले कस्तो गीत गाउँछिन् सुनिदिउँ ल।
यस्तो कस्तो आफ्नै काटी छोरालाई भोटो गरिबैको घरमा जन्म लिनु पर्मै खोटो।
छोरालाई भोटो अलि चिच्चाएर,
पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर गाउँमै भित्र आफ्नो जीवन पुग्छ र सहारा।
अलि चिच्चाएर दुई
बस्सामै देखेँ मैले तिमी त्यत्रो दूरी सके जति बस्सामै देखेँ मैले तिमी देख्नु दूरी।
सके जति
जति साइकी दिउला झामा लागि धुरी पकुरीमा तागत रहे सबमा मुखी किचु हालेर काटेको धुरी हालेर काटेको धुरी
ए अगाइ चिकन ललिपप खाएर अगाइ नि। अङ्गुर
हालेर काटेको धुरी हालेर काटेको धुरी।
काटेको ढुडी, काटेको ढुडी।
ल फिनिस्ड भयो।
ल फिनिस, thank you, नमस्ते गर।
Thank you, नमस्ते,
ल बाई बाई भन्देऊ अहिलेलाई।
Bye bye guys.
सम्म त ठिकै थियो, मोटाए क्या हो सबै।
धेरै खाएर के मैले दुई म त मटन कुरो भएन, मैले खाएको नै होइन।
ओके, धेरै खाएर मोटाए,
बरु दुई फेर पिसाब गरेँ मैले, बरु घट्यो होला।
म मोटाएछु। हाल्नुभयो हजुर, घट्नुभयो, म मोटाएँ लौ न।
अहिले भनेको चढ्ने बित्तिकै खाना
म त केही नखाएको, पेट उम्लिँदै गयो क्या भोक लागेर, त्यही भएर खाएँ।
छोडिदिनु के यति नै बल्ल।
पित्तल आइयो यता रमाइलो ठाउँ हुँदै हुँदै हामी जाँदैछौँ लिम्का, गुल्मी लिम्का। माथिको रहेछ
पछाडि हुनुहुन्छ?
तातै हुसु हुसु आएको भएन भित्र भित्र आएको।
भन्नु। म यता तिनमुखे पुलतिर छु के।
तिनमुखे पुल यहाँ चाहिँ स्याङ्जा, गुल्मी
भन्नु त।
अनि पाल्पा छुट्याउँदो रहेछ।
उता पछाडि गयो भने चाहिँ पऱ्यो, अगाडि अगाडि आउने चाहिँ।
म एकछिनमा निस्किने कि त एकछिनका मान्छेहरू सबै।
दामी है तिनमुखे पुल रहेछ। ल
मन्दिर पछाडि हुनुहुन्छ कि मन्दिरलाई फोन गर्नु त।
रिडी रिडी भनेको त सुन्ने थियो, आइयो। पादेर कनाएर हैरान फुलौनाहरू बुनुले आफूले पार्ने बच्चालाई पार्ने
एउटा बच्चा आएर घरमा त्यो बच्चालाई लाएको लागिरहेको थियो, यस्तै फुस्काएको फुस्काइछ।
कति गनायो कि गनाउनु नि।
त्यो धारा खाएको त सबै छोडे।
के गरे? साँगुरे? ए ए साँगुरे
सानो बाटो भएको सानो यति रोको हो यहाँनिर भर्खर बाटो बन्ने बेलामा।
किन रोको? यहाँ मन्दिर रहेछ साँगुरे। गुल्मी जिल्लामा यहाँहरूलाई स्वागत। नजिकैबाट देखाउँछ तिनमुखे पुल,
ए त्यो व्यवसाय गर्न पाएको
तिनवटा पुल रहेछ अनि ठ्याक्क बिचमा चाहिँ यो त्यो यस्तो रहेछ। ल
तल्लो बाटो ल्याइछ, त्यही भएर भइछ। पहिला बाँस हुन्थ्यो अन्त भाउजू यहाँ।
कता कता रानी महलतिर आए जस्तो फिल भयो।
अहिले त अचल छ स्याङ्जाको स्याङ्जातिर, गुल्मीको गुल्मीतिर, एउटा पाल्पातिर पाल्पातिर लाग्छ अरे।
ए खिच्न पर्यो रे हाम्रो निनीलाई यता तिनमुखे पुल देखाएर, नक्कली निनीलाई। हामी कहाँ हिँड्ने पर्यो?
लिम्गा।
लिम्गा। कहाँको लिम्गा?
अहिले हामी रिडीमा।
अहिले हामी रिडीमा छौँ। रिडीको नजारा हेर्न सक्नुहुन्छ गाइज। हामीलाई चाहिँ यहाँ खाना खान रोकेछ, खाना खाइन्छ कि नै थाहा छैन,
खाइँदैन खाना, के खाने हो?
भोकै लागेन, के खानु।
टन्नै
हजुरहरूले मासु खानुहुन्न भन्नुभयो, त्यसपछि मलाई खानै मन लाग्यो नि त, आलु गोबी दिन्छु, कसले खान्छ?
परेन कि खाना, किन खानु पर्छ?
खान्न। यति बेला पुग्ने है त। रुद्रे बेनी अरे यो चाहिँ पुल
यो फेरि बढियारो
कति ठुलो छ है आज त।
बडीघाट खोला।
बडीघाट, बडीघाट खोला कति राम्रो, जम्मा गरेर हाम फालम जस्तो है। यस्तो पनि रहेछ। हामी चाहिँ यो के अरे एक्सनबाट मासतिर चढेको यस्तो रहेछ।
यो त बिरौतिर हो।
हो त्यो हेर्नु न,
त धम्मको बुट्टा लान्छ अब खोटातिर
माथि बुटो खोटामा
त्यो जिगज्याग जिगज्याग छ
धेरै हुन्छ
झर्ला
नि, त्यो चाहिँ रोड रहेछ क्या त्यहाँ, त्यही हुँदै जाने रहेछ।
खोटातिर लाने धेरै छन् नाङ्गो पहाड हो।
सबै खोटामा झर्नु त झन्।
हो त्यहाँ त्यो जिगज्याग जिगज्यागबाट जाने।
झर्छ धेरै त्यति लाने होला कोटो
त्यही त खोटाभरितिर
आमामामा कस्तो होला है बाटो।
बखतराबाट। पहिला पहिला यहीबाट त हिँड्थ्यो मान्छेहरू हिँड्दाखेरि, गाडी चलेपछि बल्ल उता गएको।
खोटामा चौकतिर
हेलो
ए
त्यतातिर झर्ने सबै ठाउँमा
आन्टी,
गाउँहरू राम्रो राम्रो रहेछ।
ओहो, अनि रोक्ने
जिगज्याग जिगज्यागबाट जाने हो। हो त्यो
झरिदिनु पर्ने।
मान्छे
किन रोकेको? कोही झर्न ह?
अँ ए पैसा त आफ्नै गाडी हो कि डढेर हिँड्छ भनेर भन्नु मन लाग्यो।
ए आउन आउन थाल्यो है गाइज।
हजुरको घर यहीँ कि अलिक उता यता उता जानुपर्छ?
निदाउनु भयो त्यो। ल यस्तो चुच्चो पहाड रहेछ है।
टिकुजुली, त्यो टिकुजुली भन्छन् हो, उताकोलाई थाप्ले लेख भन्छ।
थाप्ले?
औ अर्कोलाई थाप्ले लेख भन्छ नि, त्यसलाई टिकुजुली लेख भन्छ।
अँ टिकीचुली हिमाल भएको कता हो त? हिमाल पनि हो,
कहाँ देखिन्न अब त हिमाल गोपाल तामाङ हिमाल भनेको त अहिले के थियो त देखिन्न।
हिमाल नै छ भन्दै। ए कसरी बसेर चलाएको भन्ने कुरा हेर्नु क्या गाइज। उता छ मान्छे चाहिँ यता गाडी चलाएको। ए लाज लाग्यो अरे।
देखाउनु त पर्छ त।
ल मलाई त रमाइलो लागिरहेको छ हौ। मलाई सबै कता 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 के के पर्छ सबै भनिदिनु भयो। अगाडि बसेर हेर्दै आउन मजा भएछ मलाई त।
हो यो तलतिरको गाउँ बिरौली भन्थ्यो के अरे, बिरौली अँ हाम्रो यति गर्नु कि हाम्रो
बिरौली जम्दी। ए ए हो त्यतादेखि है हाम्रो घर जाने, तर आज चाहिँ यतादेखि लिएर आयो। कस्तो मजाको देख्यो हौ। म थोरै थोरै भिडियोहरू लिने कोसिस गरेको छु।
ए त्यहाँ डढल लगाइसकेछ।
छुट्टिने ठाउँ पो आउन थाल्यो त।
त्यही हो त्यो निलो टिन मुन्तिरको छ नि, हरियो हो त्यहाँ हो त्यो।
निलो हरियो। ए त्यो हजुरको घर। ल आइयो, छुट्टिने ठाउँ आयो हामी चाहिँ अझै।
होइन त भाउजू, यही अगाडि होइन त, उको यही छ नि, यही हो।
ए हाम्रो
माइली फुपे घर यो, माइली फुपूको छोरी यो चन्नीथानको मूल हो यो।
ए आयौँ हामी त।
हेल्प यहाँ माथि छ सबै कुरा गर्ने यही पानी होइन त हजुर।
हेल्पपोस्ट पनि छ यहाँ चाहिँ स्कुल रहेछ।
पहिला खाने यही थियो हो, त्यही भनिदिनु त यिनीहरूलाई। पहिला पानी खाने हामीले मूलको भन्ने मूलै हो नाम।
ए यहाँ
ऊ त्यहाँ पर ऊ हेल्प यही पानी खाने होला, यही पानी अहिले माथि बन्न लाग्यो।
लेम्गा स्वास्थ्य चौकी। ए
पहिला सेल्नु जान्थ्यौँ कि अहिले कति लाइन लाग्नु पर्छ। हो यार, थियो मूलको पानी यहीँबाट साथ खानु हुनुहुन्छ बुवाबुढी बिचरा फेरि।
यहाँ चाहिँ अब यहाँ माथि आएको
ओ यता लाने होइन, यता ए यता के हो यो स्कुल हो, यता लैजानु है हाम्रो।
हजुर खै ए अञ्जनाले पढाउने है हो क्या?
हो को अन्जना?
उतैतिर।
जान भेनाको छोरी बुहारी
ल सुशीला श्री सरस्वती माध्यमिक।
मूलबाट बिहा थिएँ।
ल जानु है त, नमस्ते।
नमस्ते। यहाँ अर्काले झार्दैछ,
केही हुन्न,
यहाँ आफू त झर्न सकिएन।
तर्सियो। ल झोला झराउनु, यो स्वेटर पनि हजुरको। ल जानु है। ल
अलि यता सर्नुहोस् त अब।
ओहो नि, किन झर्ने?
सुशीला यहाँ
ए किन झर्ने रे मैले?
एकछिन यहाँ झरेर हेरे नि हुन्छ है।
ल के छ त हजुरलाई कस्तो लागिरह?
झरेन के? हाई, हाम्रो लिम्गेली स्कुल आयो नि त यहाँ।
यहाँ पढेको हजुरले?
फाइनली हामी स्कुलमा आइपुग्यौँ।
होइन नि, हजुरले यहीँ पढेको?
मैले 1 2 3 सम्म पढेँ कि 1 2 सम्म।
हाम्रो ड्याडले, ऊ सुभाषको बाबाले यहीँ पढ्नु भएको?
सुभाषको बाबाले पनि पढेको। हाम्रो कान्छोबाले यहीँबाट रिटायर गरेको।
ए अञ्जनाको घर चाहिँ कुन हो त?
अञ्जना घर उ त्यो दुइटा, सायद त्यो पछाडिको पनि होला।
यो निलो र
पहिला घर यो हो के अरे, वरपट्टिको हो अञ्जना घर।
ए कान्छी निनीहरूको?
उता उता कान्छी दिनेहरू कता, यतातिर कता हो, यता कता हो गाउँ हेर्नु अलिक पर।
ओहो गाउँ त ठुलै रहेछ त, यता त म देखेकै थिइनँ। वाउ, कहाँ हो त नि घर?
हाम्रो अझै उता छ अरे।
स्कुल रहेछ। त बुढो बाबा जन्मेको गाउँ आउँदा खुसी लाहा कि निन्द्रा लाहा भोक लाहा? बिचरा कति गाह्रोसँग आउनुभयो, म चाहिँ सजिलोसँग बसेछु। अप्ठ्यारो भयो?
माथि हेर, कस्तो राम्रो लाग्छ कि मलाई त्यसको सिन के।
ए राम्रो रहेछ। मलाई हेर्नु नि यति आउनु मन लाग्थ्यो नि, मैले बिहा गरेको वर्षैबाट सुभाषलाई जाम्न गाउँ जान मन लाउन के जस्तो हो भन्थ्यो मलाई।
त्यसलाई त थाहा थिएन बिचरा, थाहा छैन।
थाहा नभए नि जान मन त लाग्ने, आफ्नो खोज्दै मन लाउनु न। अनि कस्तो मौका पऱ्यो ठ्याक्कै निनी चाहिँ धन्न काठमाडौँ नगइदिएको। ल
कस्तो राम्रो छ कि होइन यहाँको भ्यू। फुपू ठकुरीसँग आएको के उयो निलो घरको बाबाको फुपू।
ए
त्यहाँ पाहाडहरू हेर्नु न अझ।
त्यही त नि के कस्तो राम्रो।
पम्फुका फेरि ऊ त्यो माथि हो, त्यो माथि पम्फुका भडार पनि अझै माथि छ अरे यता भनेको ठाउँको नाम।
के हो पम्पुका भनेको ठाउँ हो?
पम्फुका भनेको पहिला यहाँ यो लिम्गा जाने बित्तिकै बाटो सिद्धियो भन्थे क्या।
ए ल हाम्रो निनीहरूको बाबाहरूको मावली चाहिँ यहाँ अरे।
हुन्छ
उता बुवाहरू को को हुनुहुन्छ, आएर सबैसँग भेटघाट हुँदैछ।
नवाजोरी।
सजिलो छ बाटो पहिलाकोदेखि।
ए स्वर्ग।
त्यो पढी सन्देश सोध्नुभएको छ उहाँ बाजे है छ। सबैसँग भेटघाट हुँदैछ।
केटो बुढो भन्ने हामी चाहिँ
उहाँ चाहिँ बाजे चाहिँ को त नि?
कालिका नगरको सबभन्दा जेठो बाजे युकेबाट आउनुभएको के उहाँ।
ए उहाँ अनि उहाँ
अनि उहाँ फेरि उहाँको भाइ यो दाजुभाइ नै युकेदेखि आएको, उहाँ फेरि यहाँ पर।
ए त्यहाँ साजन ए यहाँ गफ लाउँदै बस्छौँ, भिडियो बनाउन अप्ठ्यारो लाग्छ मलाई। अन्त यता मिठो मिठो खाना मन लाग्यो निनीलाई के हो के हो। Don't say that. गाउँ घुम्न हिँडेको रे साथीहरू चाहिँ। यहाँ चाहिँ हाम्रो घर, त्यहाँदेखि यता हिँडेको। भरे बेसी खालि मोबाइल झिक्न नमिल्ने, त्यही भएर यसो मेसो मिल्दा मेसो मिल्दा गरिरहेको छु भिडियो। हेरेर साथ दिनु होला। यो चाहिँ लिम्गा गेडागोडी बनाउँदै बस्नु हुँदैछ।
हुन्छ त।
निनी
कहिले गर्छ अरे? मैले त क्षमा भने भने फुपू होइन भन्ने।
राम्रो देखेको यहाँदेखि गुल्मी गाउँ घुम्दै हामी चाहिँ सबै लाउरेहरूको घर रहेछ। अन्त कस्तो राम्रो राम्रो घरहरू, गाउँघर,
घरै आइज त बनाउने।
Nice place. एक टिम, दुई टिम। यता फेरि फुटबल रहेछ। सब लाउरे हुने हो यिनीहरू, होइन नि? सब लाउरे हुन्छन्।
यिनीहरू भविष्यको लाउरे हो।
चाहिँ उ त्यहाँको पहिरोले किचेर मरेको मरेको अरे, अनि बाँचेकोहरूलाई चाहिँ यता बस्ती गराइदिएको रहेछ के सरकारले। यस्तो राम्रो। ऊ त्यहाँनिर पहिरो आएर कति धेरै मान्छेहरू मरेको रे, यता चाहिँ बस्ती गराइदिएको। थुप्रै घरहरू रहेछ यहाँ। मोबाइलमा धेरै क्याप्चर गर्न त सकिनँ। हामी चाहिँ गाउँ डुल्दैछौँ।
यो चुचुरोको उता पोल्ट्रीपट्टि हो।
बाबै कहाँबाट जान्छन् त? हिँडेर जाने हो?
छले भएको बुढीको माइत हिँडेर जाने त होला के अरे। पहिला पहिला हिँडेरै त
उहाँ नि गाउँ रहेछ क्या त्यहाँ।
अझ त हिँडेरै जान्छन् नि त।
त्यहाँको चाहिँ हाम्रै उतै घरतिर भएको अङ्कलहरूको घर रहेछ।
हो त्यही तिनै
ए अरे पम्पुका त्यो ठाउँको न।
ए यो पम्फुका, यो तल अलि माथि भँडारवन ऊ त्यो ओसाक भएको।
यो पम्फुका हो, यतापट्टिको भँडारवन हो, यो डाँडापट्टि तलपट्टिको नौली हो।
ए नौले पम्पुका भडारवन
यो बिस्ता दिदी कहाँ जानुभयो? होइन के हो?
नजिकबाट खिचेको। हेला निनलाई चाहिँ सबले चिन्नु भएको, ऊ त्यो बुनु जत्रै हुनुहुन्थ्यो अरे होइन र? यहाँदेखि छोड्दा कि अझै सानो हुनुहुन्थ्यो?
नै त्यत्रै थियो। मिरा पनि जन्मिसकेको,
हो त्यत्रै हुँदा गएको अरे।
मिरा 1.5 वर्षको थियो।
तर बुढो बुढो मान्छेले हेलन चाहिँ कुन हो भन्दा कति खुसी लाग्यो होला है, चिन्नु हुँदो रहेछ भन्ने।
तर मैले फेरि खासै नचिन्ने के, आइराख्दैन नि त। अनि
हजुरले कसरी चिन्नुहुन्छ त अनि त्यत्रो हुँदा छोडेको?
हेलन भनेपछि फेरि फेमस के यहाँ पनि अनि सुनौलमा पनि।
टुन्टु दाइ यहाँनिर रहेछन् अरे। पुरै यो बस्ती गरेको घरहरू।
जाँदा मधेस
कानु त सुनलतिर ल र ढल्काम
यहाँ रमाइलो ठाउँ छ, पानी छ, ब्रिटिसहरूले दिएको धातो थाप्न गयो हुन्छ, गाउरी चाहिएन,
हो।
ए
ट्याक्क धातो थाप्न जाने हो।
अनि उहाँ जुन यो तपाईँको यो बस्ती जुन छोड्नु भयो नि, त्यो बस्तीमा खेतीबारी केही गर्न जानुभएको छ कि नै त?
ए बा
गयो।
गरिरहनु भएको छ?
हल्का फुल्का बजाइ।
के के थियो नि, एउटा लमेनी पनि काम गर्थ्यो नि,
ए उहाँ माथि भैरवनाथको मन्दिर छ उहाँ माथि।
सानो स्कुल छ नि होइन त्यहाँनिर, ए बेलपोखरे, हो त्यो बेलपोखरे भनेर त बिर्सेछु।
स्कुल बेलपोखरा स्कुल पोखरा
त्यो बेलपोखरेको त्यो पछि हुनुहुन्छ अझै?
हुनुहुन्छ उहाँ। विदेशबाट आउनु, हेलिकप्टर प्लेनमा चढेर आउनु।
कसले लिएर गयो?
अनि उसले नातिनीहरू
नातिनी त्यो विदेश जाने आउने गर्थ्यो नि, त्यो के भयो, बिहा भएर गयो कि कसो?
गफ चल्दैछ हाम्रो निनीको।
बिहा भएर गयो।
हामी चाहिँ सुन्ने होइन नि, हामी चाहिँ सुन्ने मात्रै।
तिम्रो त बोइटोमा गएर आउनु होला।
गाउँ हेर्दैछौँ
हाम्रो त्यही त बोही भन्ने चाहिँ धेरैले चिन्दो रहेछन् कि त्यहाँ।
गुल्मी लिङ्गा। ल मेरो वर्षौँ अगाडिको सपना हो यो चाहिँ, गाउँ डुल्ने। हाम्रो पहाड घर पनि डुलियो, यस्तो रमाइलो रमाइलो लाग्छ मलाई चाहिँ। यस्तो है, यस्तो बनाइदिन्छु।
हो त।
भूतको बाटो यो के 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 गेरागुडी है, कस्तो मजाको हरियो। हाम्रो बुढोहरू त उतै हुनुहुन्छ के र, हामी चाहिँ गाउँ डुल्दैछौँ। बिहा गर्ने बित्तिकै आउन मन लाग्थ्यो, धन्न सपना पुरा भयो। ए यहाँ यस्तो कोप्चोमा नि घरहरू रहेछ होइन, देखेको थिएन नि उतादेखि त। यो पनि नयाँ बस्ती हो। नयाँ बस्ती रे यो चाहिँ। हाम्रो बिस्ना निनीको मावल अरे यहाँ। कस्तो गाउँ भन्ने के कति रमाइलो के ठाउँ। अब हामी यतादेखि आयौँ, अब हामी यतादेखि जान्छौँ। अब फेरि आयौँ हिरा दिदीकोमा। तरकारी सब्जीहरू सब फल्छ के, तर गाउँमा मासु किन्न पर्छ, मासु नै हुन्छ लोकलै लोकल। पुरी सबैको घर घर
स्वा नमस्ते। ओहो कालो तोरी चाहिँ के यतिखेर मारौँ ल, अलि लौरोले हानेर भ्वाक्कै धनाइदिउँला फेरि।
कालो कालो
दिदी नमस्ते।
तोरीको के बस्ने हो र?
तिन टका पुगिसक्यो।
अरे
राक्षसै हो के, राक्षसै हो।
सोचा नि पाल्नुभयो।
बुढा बुढीले जम्काउनु। नमस्ते।
नमस्ते।
बाजेको यहाँ औषधि
के है र
भन्ने कि पाखनबेत भन्ने यही हो।
पाखन बेत? ए यसबाट त रक्सी बनाउने भन्ने होइन र।
बनाउँछ गाडेर बनाएको कि यो आफसे आफ उम्रे?
पाखन बेत अब फर्स्ट टाइम देखेँ म त
जागर पनि कति ल्याएको हो नि त।
पाखन बेत अरे। ए यो त भिरभिरमा फुल्छ है उता हाम्रो वालीतिर नि।
पाखनबेद रहेछ।
ए बल्ल चिनेको फेरि नचिनेर यस्तो त फुल्छ उता नि। के
दबाई हो नि बेसी राम्रो ज्यान बाँध्ने
को दबाई हुन्छ? ए पाठेघर बार्ने, ज्यान बार्ने।
सुत्केरीले खाने
आज हामीलाई एउटा बुढा दिए
लिएर जाऊँ न।
मैले काठमाडौँबाट लिएर आएको त्यत्तिकै त्यत्तिकै छ।
तर यो वालिङ जाने बाटोमा क्या त्यो पुल छ नि लामो, त्यो पुलको उकाला कालामा हेर्नु त यस्तो यो फुल फुलेकोमा के होला भन्थे, पाखन बेत रहेछ। रुख कति मजा मजाको बे
के गर्ने?
खाने भात। एभोकाडो मजाको पाक्यो भए नि लानु हुन्थ्यो नि भाइ। हो नि। हजुर बङ्गुर पनि पाल्ने है। खै के गरेछ बुनु बङ्गुरले? ए यता हान्छ। के गर्यो ह? बबल गर्यो ह। भुटुटुटुटु। यता तिनटा यता दुईटा रहेछ। आमामामा कस्तो राम्रो राम्रो है। नगर नजिस्काउन हान्छ, उडेर हान्ला अहिले फेरि। कस्तो मजाले खाने रहेछ। छेप्छ गरे। बाई बाई बङ्गुर, my favourite. कस्तो क्युट हो यो चाहिँ। यो चाहिँ बाघ जस्तो रहेछ हौ बङ्गुर पनि। हेर्दै हेरेन यिनीहरूले।
के को स्वाद भन्दाखेरि मलाई हल्का उ भयो।
एभोकाडो खाएको
के को जस्तो लाग्यो ल भनौँ त, अनुमान गरौँ त।
भन्न भन्, तेरो अनुमान भन्न।
अन्डा होइन, फर्सीको।
अलिअलि हल्का त्यहाँ आउने गऱ्यो, अचाल त ए त्यत्रो भारी पनि बोकेर हिँड्यो।
दिदी अमला खानु।
यस्तो हुने रहेछ।
नानी ठुलो मम्मीलाई देऊ त।
छैन के गर्ने त।
खाएर यहाँ बोक्रा मात्रै छोडेर जुठै छोडिदिने भाँडा।
बाजे एउटा प्लास्टिक ल्याउनु।
अँधेरो पो हुन लाग्छ कि अब चाहिँ झ्यापझ्याप गरेर जाम भन्नु पऱ्यो। एभोकाडो नि खायो, अमला नि खायो, पाखन बेत भन्ने नि देखियो, नयाँ नयाँ चिज देखेँ मैले चाहिँ
चिन्छस् कि नै पहिला भन्।
गाउँको।
काम त्यत्रो चटारो छ अन्त।
को तँलाई भन् त, के भन्ने तैँले?
भन्दा त को भन्ने अरे?
के भन्ने हो के नाता?
निनी भन्।
माथिको निनी जस्तो निनी है।
यति बेरसम्म बोलेको नचिन्नु भएको।
यहीँभित्र के हामी अन्त यहीँभित्र के हो गिदा अन्त? यहीँभित्र के गिदा?
आफू नि म यो हुँ भनेर बोल्नुहुन्न के गर्दै बोल्थ्यो अनि कहाँबाट चिन्छ नि त।
निनीलाई ल्याउनु पर्यो।
गफ साथी साथी भेट हुँदा गफ, रमाइलो गफ। यो के हो, तोरी हो कि के हो र यो? ए गाउँ डुल्दा डुल्दै अँधेरो भयो गाइज। अब गएर पकाउने हामीले घरमा के के गर्नुभएको नि। त टर्की ब्रोइलर कुखुराहरू पाल्नु भयो रहेछ घरमै टन्नै बाख्राहरू। आमामामा कति ठुलो यो बोका, कति वर्षको हान्छ होला है। आमै कति ठुलो। त अन्त राम्रो छ, राम्रो छ एकदम निनी। कता जानुभयो? सुशीला कता गयो? बल्ल हामी घर आयौँ। अब चाहिँ थपक्क लाएर बसिन्छ, खाइन्छ अनि सुतिन्छ। यता चाहिँ गफगाफ हुँदैछ। हेलो, यता चाहिँ बजैहरू, निनीहरू, आन्टी, यस्तो रमाइलो भयो सबै भेटघाट हुँदा।
गरिहाल्छ।
मलाई याद निनी
आए आए
है म
खाना हालिदिनु भएको।
आए
यता चाहिँ यसरी बसेर खाँदै।
फोन आएछ फोन।
बुनु तिमी त कहाँ गयौ भनेको त यहाँ पुरा खाना बिजी रहेछ त।
यहाँ दुईजनाको बेस्ट फ्रेन्ड भयो यिनीहरू।
ओके अघि नै भयो। भाउजूलाई किन हानेको त तिमीले अरे? उसले चाहिँ
अभिनेतालाई आइज भन्नु।
निनीको घर नि पस्ने भनेको टाढै हो।
हो माथि हो, जाम्ला नि भोलि। भोलि त खै के आउला नि पर्सि
भोलि त भ्याइन्न होला, अझ पर्सि घर जाने भन्नुभयो।
माथि जान पर्छ, खुर्र जाम्ला बाइकमा।
निनी यो कसलाई हो यो खाना?
तिमीलाई
के हो त्यसको आधीको आधी हाल्नु खान्नमा त त्यत्रो त लास्टै धेरै भयो।
यति त खाइन्छ के रे? ए
अभी
गफ पुसाइले खुब सालीलाई जिस्काउनु भयो।
त्यही त।
कहिले साली कता छेउ भनेर सोध्ने होइन।
हजुर।
भेट मात्रै हो कि
भेट हुँदा त पछि सोधिन्छ साली मायालाई।
अरू पछि त अब त्यो
कुनी वाइफाई गाउँमा नि छ यहाँ नि।
मेरो घर पनि छ, माइत पनि छ, जता गयो त्यतै छ अचेल त वाइफाई त।
त्यस्तो त सालीले नि त भन्न सक्छ नि, भेना कहाँ हुनुहुन्छ, खै साली माया मार्नुभयो
भेना कता हुनुहुन्छ। गोले भेनाले हिजो फोन गरेका क्या चाहिँ?
हिजो?
गोले भेनाले।
ए।
केरी छौ अरे, के गर्ने भेना बसेको सुत्न लाग्यो अरे। भोलि आउँदैछन् के अरे, आउनु सबै नि
मन लाग्थ्यो होला नि आउनु। बन्द गर अरे।
भन्नु हामी
हामी त के भन्नु पर्यो त, नभने जानु पर्यो।
भनिन भन्छन् कोही कोही त हो के।
होइन।
हामी पनि कम त सम त न्यु गर्नलाई
त्यही भिडान्त होला फेरि भोलि।
त्यही हो,
ए
यति देखु कि
सुभाष त ल 14-15 वर्ष आयो क्या।
म त तेस्रो चोटि अहिले।
म आएको छु र भन्नु न। म आएको र भन्नु न।
मलाई उहाँ त दिन्छु तपाईँलाई। म हुँदा चाहिँ आउनु भएन होला। म त चिन्दै नचिने रहेछु म तपाईँलाई त चिनेको।
रमाइलो